आफ्नैमा एकता गर्न नसक्ने, आफ्नैमा किचलो तरिकाले लड्ने, अरूसँग लड्न नसकिने यावत कुरा यो जुन विगत 10 वर्षदेखि देख्यो हैन, त्यही कुराको दण्ड पनि छ। अब दण्ड दिनेमा त्यो सजाय काट्नु पर्यो। मधेश प्रदेशले आफ्नै पहिचानका विकासहरू किन देखाउन सकेको छ भने त्यहाँको बजेटको साइजै त्यति राम्रो छैन। त्यति बेला जनमत पार्टीले 10 लाख रोजगारी सिर्जना यो देशमा गर्नुपर्छ है भन्दा सबैले देशमा मजाक उडायो। आज त्यही रासोपाले 12 लाख हामी सिर्जना गर्छौँ भन्दा वाहवाही भयो। मधेस र देश दुइटैको समस्या समाधान यो सरकारले गर्नुपर्छ। त्यसमा केही अब टेक्निकल बहानाहरू बताइ म भनेर फेरि म अब यो 5 वर्षमा गर्न सक्दिनँ, अझै मलाई देऊ, यो ठग जस्तो कुरा गर्ने अब होइन।
नमस्कार, हिमालखबरमा स्वागत छ। आज हामी मधेस केन्द्रित राजनीतिबारे कुराकानी गर्दैछौँ। यस विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ युवा नेता तथा पूर्व वन मन्त्री र प्रदेश सभा सदस्य सञ्जयकुमार यादव। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सञ्जय हुनुहुन्छ?
सन्चै छ।
अहिले मधेसमा 32वटा क्षेत्रमध्ये मधेस केन्द्रित दलहरू एउटा क्षेत्रमा पनि जित्न सकेन, किन?
अब हेर्नुहोस्, यो पालिको जुन चुनाव भयो, अब जहिले पनि नेपालमा चुनाव भएको आन्दोलनपछि चुनाव हुने समसामयिक इतिहासहरू देखिएको छ। एक समय यस्तो पनि थियो जुन 62-63 को आन्दोलनपछि मधेसी दलहरूले आन्दोलन गर्दा पुरै मधेस नै क्लिन स्विप पनि गरेको थियो पुरानो पार्टीलाई, त्यो दिन पनि हामी हेरेका छौँ। अर्को अब अहिलेको जुन यो वर्तमान अवस्थामा जुन तरिकाले युवा पुस्ताले, नयाँ पुस्ताले जुन तरिकाले एउटा विद्रोह गर्यो, त्यो विद्रोह पश्चात जुन तरिकाले एउटा जनतामा यो देशमाथि जुन व्यतिथिको कुरा छ र पुराना राजनीतिक दल राजनीतिक कर्मीहरूमाथि जुन तरिकाले वितृष्णा थियो, त्यसको विरुद्धमा पनि यो आन्दोलनलाई मान्छेले आकलन गर्यो र त्यही सेन्टिमेन्ट गरेर इलेक्सन भयो र त्यो चुनावले नेपाली जनतामा खास गरेर विद्यार्थी र युवाको मानसपटलमै बस्यो हैन। अब परिवर्तन नभएसम्म हाम्रो देश परिवर्तन हुँदैन। अर्को कुरा, यो देशबाट सबभन्दा यो जुन एनर्जेटिक जेनेरेसन हुन्छ त्यो सबै वैदेशिक रोजगारमा पुगेको छ र वैदेशिक रोजगारमा गएका युवाहरू र नेपाली जनताहरूलाई यो आश पनि जाग्यो कि आफ्नै देशमा कसरी रोजगार हुने, त्यसको विकल्पका रूपमा अहिलेको यो आन्दोलनलाई पनि लियो र त्यो आन्दोलनको सार्थकता चुनाव माध्यमले हुन्छ भन्ने आशा जाग्यो। अर्को हाम्रो नेपालमा जहिले पनि महिला भोटर्स पनि धेरै छ र महिला अब धेरै कन्सियस पनि भइसकेको छ र महिला अब सबै कुराहरू प्रति अब कन्सियस भइसकेको छ र त्यो भोटर सामाजिक सञ्जालमा सबैको उपस्थिति भएकोले यो समग्र कुराहरू लिएर यो चुनावको परिदृश्यमा अहिले व्याख्या हुने कुराहरू भएको छ र यो खासमा अहिले धेरै एङ्गलले अहिले विश्लेषण हुँदैछ। आगामी दिनमा पनि यो चुनावको विश्लेषण हुँदै गर्छ। यसमा मधेस केन्द्रित दलहरूले अधिकार त लियो, यो देशमा जुन तरिकाले मधेसहरूमाथि विभेद थियो, मधेसी समुदायमाथि, त्यो विभेदहरूलाई राजनीतिक तवरले त हामीले उजागर गऱ्यौँ, संस्थागत पनि गऱ्यौँ र त्यहाँबाट प्राप्त उपलब्धिहरू धेरै आम जनता, दलित जनजातिहरूले पनि पाएकै हो। तर समृद्धिको विषयमा, खास गरेर विकास र समृद्धिको विषयमा दलहरूले जुन तरिकाले भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका मिश्रित भयो। या त सत्तामा गएका सत्ताको डिफेन्समा जहिले बसेर आफ्नो यो विपक्षमा बसेर काम गर्नु पर्थ्यो, होइन भने सत्तामै गयो भने एउटा फिक्स एउटा स्ट्राटेजी लिएर हाम्रो के लक्ष्य छ सत्तामा जानु, त्यो लक्ष्य मधेस केन्द्रित दलहरूले त्यति राम्रोसँग स्पष्ट गर्न सकेन र मधेसकै युवाहरू, विद्यार्थीहरू त्यसको एक प्रकारले त्यहाँबाट आशालाई तोडेर एकचोटि आशाकै विकल्प बनाएर अहिलेको खासमा रासोपालाई दिएको छ। त्यही कारण अब बहुमतमै दिउँ, स्थिर सरकार नै बनाऊ, यस्ता भाष्यहरूले जहाँ पनि जनताले यसरी सोचेर योपालि मधेस केन्द्रित मात्रै होइन, ठुल्ठुला अब काङ्ग्रेस एमाले जस्तो तिनीहरूको पकड नै मधेसमा थियो। पहिलेको डाटा हेर्नुभयो भने मधेसमा काङ्ग्रेस एमालेकै वर्चस्व थियो खासमा, तर रिप्रेजेन्टमा मधेसी दलहरू पनि खासमा जसपा र विगत 79 सालमा अहिले यो जनमतले पनि आफ्नो एउटा रूप देखाएको थियो र खासै तिनीहरूलाई पनि धेरै धक्का लागेको छ र त्यसरी नै हामी अब अगाडि बढ्ने हो।
अनि तपाईँले भन्नुभयो नि सत्तामा गयो होइन, काम गरेन, तर उहाँसँग सोद्धाखेरि मधेस केन्द्रित दलहरू के भन्दैछन् अहिले भने हामी यतिसम्म जतिसम्म उपलब्धि भएको छ नि, हामी सत्तामा गएर मात्र उपलब्धि भएको छ, नगएको भए हुँदैन थियो जस्तो कुरा गरिरहेछ।
होइन, यो कुरा धेरै सार्थकता पनि हो। किनभने हामीले के हुन्छ भने एउटा व्यक्ति र एउटा व्यवस्था, यो देशमा अहिले मधेस, खासमा मधेस जुन तरिकाले विकासको फड्को मारेको छ त्यो व्यवस्था परिवर्तन भएर हो। त्यसमा सहायक रूपमा व्यक्तिहरू पनि हुन्छ। तपाईँ राम्रो व्यक्ति आयो भने, अलिक पोजिटिभ सोचका मान्छेहरू आयो भने, एउटा आफ्नो भिजन भएका मान्छेहरू आयो भने तपाईँको विकासको एउटा फड्को मारिन्छ। अहिले जुन व्यवस्थाले मधेसी दलहरू नै सङ्घर्ष गरेर ल्याएको व्यवस्था, सङ्घीय व्यवस्था र यो व्यवस्थाले मधेसको धेरै कुना कप्चामा विकास पुर्याएको छ। यसको लागि त मधेसी दलहरूलाई, मधेसी नेतृत्वहरूलाई श्रेय दिनु नै पर्ने कुरा हो। र अर्को कुरा, जुन तरिकाले आशा छ मान्छेलाई, जसरी हामी सोच्छौँ नागरिकको दृष्टिले कि हामीलाई स्वास्थ्य, शिक्षा र हामीलाई रोजगारको ग्यारेन्टी हुनुपर्छ र कम्तीमा सुलभ हुनुपर्छ, त्यो कुरामा मधेसी दलहरूको शक्तिहरू त्यति सन्तुलन भएन। शिक्षा सुधार गर्नु भनेको चान्चुने कुरा होइन। स्वास्थ्यमा जुन तरिका यो खासमा नेपाल यो जुन गरिबी देश छ त्यो देशमा हामीले भनेरै, भाषण गरेरै, नारा दिएरै या कागजमा एउटा प्लानिङ गरेरै परिवर्तन हुने कुरा होइन। यो एक प्रकारको तपाईँ बुझ्नु न, चेन्ज the for education गर्न भने त्यसको रेभोल्युसन नै ल्याउनुपर्छ। त्यो आम जनतामा पनि त्यो शिक्षा सम्बन्धी धारणा बदलिनुपर्छ, शिक्षामा काम गर्ने मेन पावरहरूले पनि धारणा बदलिनुपर्छ र सरकारको पनि नियति त्यसरी जानुपर्छ र त्यसमा लगानी पनि धेरै म्यान्डेटरी। त्यसमा मधेस केन्द्रित दलहरू त्यति सार्थक उपलब्धि नभएकोले नयाँ पुस्तालाई अलि आश मरेको जस्तो देखिएको छ।
अब जस्तै 2079 सालको प्रतिनिधि सभा चुनावमा तपाईँहरूको जनमत पार्टीले एउटा प्रत्यक्षमा पनि जितेको थियो र समानुपातिकमा लगभग 4 लाख मत कटाएको थियो, तर यो पालि थ्रेसहोल्ड पनि कटाउन सकेन। त्यसको किन होला त्यस्तो?
अब यस्तो छ, जनमत पार्टीको एउटा बडा क्षति भयो कि गेन भयो भने हामी एउटा सिट जितेको थियो 79मा, जनताले हामीले म्यान्डेट दियो भनेको प्रत्यक्षतर्फ एउटा सिट दियो र योपालि त्यो सिट गुमेको छ भनेको हामी एउटा उपलब्ध गर्यो र एउटा हामी गुमाएको छौँ। समानुपातिक खासमा यो जुन भोट थियो त्यति बेला डाक्टर सीके राउतको एउटा पपुल्यारिटी पनि थियो र त्यति बेला युवाहरूको सीके राउतमाथिको जुन एउटा ठुलो आश पनि थियो र त्यो आशाले स्वस्फूर्त रूपमै मधेसमा तपाईँको युवाहरू, विद्यार्थीहरू डाक्टर सीके राउतलाई ठाउँमा एकचोटि ठाउँमा पुगाउनुपर्छ, उहाँलाई नीति नियमहरू कसरी अगाडि बढ्छ भन्ने कुराहरूमा हिम गरेरै जनमत पार्टीलाई मत दियो। वैदेशिक रोजगारमा भएका जुन युवा पुस्ता छन् तिनीहरूलाई पनि धेरै सहयोग एनआरएम भनेर, एनआरएमए भनेर सङ्गठनै गठन गरेर डाक्टर सीके राउत पहिले उहाँहरूलाई विदेशमा पनि धेरै हेल्प गर्यो र त्यो हेल्पको कारण त्यहाँबाट पनि मिसिङ भएर गयो। र त्यो पपुल्यारिटीमा भयो के भने अब जनमत पार्टी पनि सङ्घमा आयो होइन, 6वटा सिट लिएर। त्यो 6वटा सिटमा भयो के भने अब त्यहाँ जनमत पार्टी भनेको सडकको पार्टी हो। त्यसपछि सदनमा हामी गयौँ। अब सदन भएपछि अब सरकारमा गएर केही गरौँ भन्ने एउटा पार्टीकै निर्णयबाट के गर्न सकिन्छ भन्ने एउटा विकल्पको रूपमा सरकारमा हामी गयौँ। तर सरकार त्यति बेला स्थिरहरू भएन, कामै गर्ने अवस्थाहरू भएन। अब त्यो बिचको यो ठ्याक्कै 3 वर्षको किचलोको कारणले हामीमाथि जुन आशा थियो त्यसमाथि प्रश्न चिन्ह उठ्यो र यसमा हामी अलिकता चुके जस्तो भयो। त्यति बेला हामीले खासमा विपक्षमै बसेर जनताकै आवाज त्यो सदनमा उठाएर त्यसै अनुरूप हामी सडकलाई पनि तताउने काम गर्दा अलि राम्रो हुन्छ कि भने अहिलेको हाम्रो समीक्षाहरू पनि त्यसरी नै गएको छ। किनभने सानो सङ्ख्याको सिटले सदनमा या सरकारमा धेरै परिवर्तन गर्न सक्छौँ भन्ने कुराहरू त्यस्तो अवस्थाहरू छैन। तर जनताले अब सरकारमा गइसकेपछि आशा त जागिन्छ, त्यो आशा जाग्यो, तर त्यो आशा अनुसार हामीले डेलिभरी गर्नमा अलि चुक्यो। त्यही भएर यो पालिको चुनावमा अलि हामीलाई पनि ल तपाईँहरू सडकमै आएर अब सङ्घर्ष गर्नुहोस् भन्ने आशा मात्रै दिएको हो।
अनि के सीके राउतको पपुलारिटी घटेको छ त यसो हेर्दाखेरि कि के छ?
हेर्नु, सीके राउतलाई यो देशले ब्रान्डिङ गर्न सकेन। मैले आज पनि म जति बेला युनिभर्सिटीमै पढ्थेँ र उहाँसँग मलाई भेट भएको थियो होइन, त्यति बेला उहाँको बारेमा पढ्दा उहाँ जुन तरिकाको आफू उहाँको त्याग छ र भिजन छ, अहिले पनि मलाई लाग्छ यो एउटा प्योर साइन्सको स्टुडेन्टले, त्यति बेला त युवा नै थियो उहाँ, साइन्टिस्टमा काम गर्ने मान्छे, यो पोलिटिक्समा पनि यति आइडियोलोजिकली कुराहरू गर्छ, काम गर्ने शैलीहरू पनि कसरी चेन्ज गरेर हामी तुरन्त कामहरू जनतालाई डेलिभरी गर्न सक्छ भन्ने कुरामा उहाँको आफ्नो एउटा दार्शनिक कुराहरू आउँछ। त्यो बहुत खुसी छ। यो देशले त्यसलाई चिन्न सकेन, यहाँका मिडियाले उहाँले त्यसरी ब्रान्डिङ गर्न सकेन र यहाँका खासमा राजनीतिक कर्मीहरू पनि उहाँलाई त्यसरी उहाँको भावना, उहाँको प्लानिङहरू नबुझेको कारणले अहिले खासमा सीके राउतको अलि उहाँमाथि होइन, उहाँ पनि त्यस्तै हो कि भन्ने प्रश्न मात्रै जागेको छ। उहाँमाथि आश अहिले पनि युवाहरूको धेरै आश छ, उहाँ कसरी एक्चुअल ठाउँमा पुगोस् होइन, काम गर्ने ठाउँमा पुगेको छैन अहिलेसम्म। सीके राउत एउटा सांसद भयो, संसदमा गयो, तर उहाँ सरकारमै गएको मान्छे होइन, पार्टी गयो र पार्टीले जुन तरिकाले कुराहरू अगाडि बढायो त्यसमा अलि म पहिले पनि भने जुन तरिकाले जनताको जुन तरिकाको आश थियो त्यो आशमा कतै न कतै खर्रो तरिकाले होइन खडा भएर एकमुष्ट तरिकाले डेलिभरी गर्न सकेन।
तर पार्टी त गयो नि।
त्यसको कारण अलि पार्टीलाई योपालि युवाहरूले ल एकचोटि तपाईँहरू अझै सडकबाटै सङ्घर्ष गरौँ भनेर हामीलाई राखेको छ। र सीके राउतको कुरा अब तपाईँ 6 महिनापछि हेर्नुहोला, सीके राउतले तपाईँको 1.5 वर्ष पहिले यो देशमा सरकार स्थिरको लागि त्यो सदनमा पनि उहाँले भन्नुभएको थियो, यो 4 यारको सरकार हो भनेर स्पष्टै भनेको थियो। यो म्युजिकल चेयर जस्तो घुमी घुमी प्रधानमन्त्री बन्ने कुरा मात्रै हुन्छ। त्यही भएर यहाँ अब डाइरेक्ट प्रधानमन्त्री होइन कार्यकारिणीको निर्वाचन प्रणाली ल्याउँ भन्ने कुरा थियो। त्यसको नौलो गणतन्त्र यानि गणतन्त्रलाई पनि अब सुधारात्मक गणतन्त्र बनाऊँ, हामीले परम्परागत गणतन्त्रले चल्दैन, अब यो सिस्टमहरूलाई कहाँ के कसो करेक्सन गर्नुपर्छ त्यस्तो दस्तावेज, राजनैतिक दस्तावेज नै पारित गरेर यही काठमाडौँको भ्रिकुटी मण्डपमा उहाँले सभा गरेरै भन्यो, सरकारलाई प्रतिवेदन पनि बुझायो, सुझाव पनि दियो। तर खासमा पुराना पार्टी काङ्ग्रेस एमाले माओवादीका जुन थिङ्क ट्याङ्क थियो तिनीहरूको दम्भ थियो, अब यसले भनेरै हामी यसरी गर्ने कुरा होइन भनेर उहाँले दम्भ देखायो। त्यो मिश्रित दम्भहरूको त यो आन्दोलन हो।
अनि अहिले जस्तै मधेस केन्द्रित दलको मोर्चाहरू छ नि, त्यतिखेर चुनावमा मोर्चा भएर गएनन्, तर अहिले मोर्चाहरूले विभिन्न निर्णयहरू गर्दैछन्, देखिन्छ, सुनिन्छ होइन, यसको कारण र औचित्य के होला?
एउटा कुरा यसलाई मोर्चालाई दुई दृष्टिकोणले, मेरो विचारमा दुई दृष्टिकोणले हामी हेर्दा राम्रो हुन्छ। एक त के हो भने मधेस केन्द्रित जुन मधेसीको लागि जुन अधिकारको लडाइँ भयो होइन, धेरै अब 46 सालदेखि नै अब एउटा लडाइँको प्रक्रिया छ। त्यो लडाइँको सिलसिलेमा अब फेरि मधेसीहरूले पाएको अधिकार, पाएको हक अधिकार फेरि कतैबाट नखोसियोस्, त्यसको लागि हामी सचेत हुनुपर्छ। त्यो मुद्दा, साझा मुद्दामा हामी मोर्चाबन्दी छौँ भनेर पहिले पनि एउटा शक्ति देखाउने एउटा त्यसको लागि रेडी भएर बसेको छ। अर्को कुरा के छ भने त्यो मोर्चाले अब चुनावी तालमेल पनि गर्ने भन्ने एउटा विषय छ। चुनावी तालमेलमा केही मधेसका दुई तीन दलहरू जसरी पहिले लोसपा र जसपा मिलेकै थियो होइन, अब उहाँ राजेन्द्र महतोजीको खासमा पार्टी र रेशमजीको पार्टी त मिलेकै थियो होइन, उहाँहरू मिलेर पनि त्यति राम्रो त गरेको छैन। अब सबै मिलेरै जाँदा पनि उपलब्धि हुन्थ्यो भन्ने कुरा छैन। खासमा मधेसमा अब अहिलेको लागि तीनवटा शक्तिलाई राम्रो मानिन्छ होइन, यताको नागरिक उन्मुक्ति, जनमत र जसपालाई अहिले तीन धारको शक्तिलाई मानिन्छ। अब भोलिका दिनमा एउटा चुनाव मात्रै होइन, यो सङ्घीय चुनाव भयो, अब प्रदेश छ, अहिले स्थानीय तह छ, त्यो चुनावमा पनि केही सहकार्यहरू हुने सम्भावनाहरू छ। अब मोर्चा हुँदैमा सम्भावना छैन भन्ने कुरा छैन, तर अहिले जुन मोर्चाहरूको निर्णय या मोर्चाहरूले गर्ने कुराहरू खासमा यो निर्वाचन या सरकारमाथिको खासमा यो मोर्चाको आवश्यकता किन अहिले पनि छ भने यो सरकारले भनेको वादाहरू, गरेको बाचाहरू जुन छ त्यो पुरा गर्नलाई खबरदारी कसले गरिदिने? त्यसको लागि पनि हामीलाई मोर्चा यथावत राख्नुपर्छ। हामी मधेस केन्द्रित मधेसको रक्षाको लागि अधिकार बचाउनलाई, त्यहाँको जनताले बाँकी रहेको अधिकारहरू कसरी हामी राज्यबाट डेलिभरी गराउन सक्छौँ, त्यसको लागि पनि मोर्चाले एउटा शक्ति मात्रै राखेको छ र त्यसको काम पनि छ। आउँदै हेर्नु न, 3 वर्ष यही बजेट, फर्स्टै बजेट यो सरकार बनाउँदा मधेसी मोर्चाको काम लाग्छ।
अनि तपाईँको पार्टी अध्यक्षले चुनाव अघि बालेन्द्र शाहलाई नाना थरीका कुराहरू गरेको सुनिन्छन्, त्यो सोसियल मिडिया पनि आएको थियो, तर अहिले आएर बालेन्द्र शाहको एजेन्डा नै हाम्रो एजेन्डा हो, के तपाईँहरूको एजेन्डा यही हो?
होइन, मुख्य रूपमा तपाईँले के भन्नु, अब चुनावको बेला होइन सबै एक अर्का पार्टीमाथिको द्वेष र आफ्नो पार्टीको होइन व्याख्या गर्ने एउटा चलन पनि छ र यो लोकतान्त्रिक अधिकार पनि हो। अब त्यस हिसाबले एउटा त्यो दृष्टिकोणले हेर्नुपर्ने। अर्को चाहिँ अब एजेन्डाको कुरा के छ भने अब मधेसी दलहरूको खासमा मधेसमा राष्ट्रपति त हामीले सर्वोच्च पदमै मधेसको मान्छे एउटा होइन हामीले स्थापित गऱ्यौँ, इतिहास बनायौँ। अब कार्यकारिणीमा मधेसी कहिले पुगेको छैन भन्ने कुरा आयो र त्यो आज होइन, मलाई लाग्छ यो वर्षौँदेखि होइन दशकौँदेखि यो कुरा चल्दैछ कि मधेसीले एकचोटि प्रधानमन्त्री कार्यकारिणीमा ल्याउनु पर्यो, कम्तीमा इतिहासको लागि पनि।
र एउटा आशा पनि के छ भने यो देशमा मधेसी प्रधानमन्त्री कार्यकारिणी बन्यो भने यो देश दुईवटा कुरा देखाउँछ। तपाईँ कार्यकारिणी सक्षम व्यक्तिले कार्यकारिणी बनेर देशको विकास गर्नेतर्फ अगाडि बढ्यो भने यो देशमा भएको षड्यन्त्रबाट तपाईँलाई कसरी बच्नुहुन्छ, त्यो षड्यन्त्र पनि छलाछुङ हुन्छ, एउटा कुरा भयो। अर्को कुरा, अब मधेसी सक्षम छैन भन्ने जुन एउटा भाष्य निर्माण गरेको छ त्यो पनि देखाउने एउटा अवसर तपाईँलाई त्यहाँ गएर मात्रै देखाउन सकिने अवसर छ। त्यही भएर अब मधेसको एउटा होइन छोरा हो भन्ने कुराहरू जुन अहिले आएको छ र त्यही भएर उहाँहरूले ल एउटा त्यस्तो छ भने हामी त्यसलाई सपोर्ट गरौँ। जनताले सपोर्ट गरिसकेपछि हामीले सपोर्ट गर्नै पर्छ, किनभने लोकतान्त्रिकमा के छ भने चुनावपछिको परिणामलाई हामीले स्वीकार गर्नु भनेको एउटा लोकतान्त्रिक अभ्यासमा तपाईँले स्वास्थ्य अभ्यास गर्नुभयो भन्ने कुरा आउँछ। एउटा कुरा भयो। एजेन्डाको कुरा के छ भने अब स्थिर सरकारको कुरा हामी पनि पहिले भन्थ्यौँ, सिगेर स्पष्टै भन्थ्यो स्थिर सरकार हुनुपर्छ। जबसम्म स्थिर सरकार हुँदैन तबसम्म तपाईँ यहाँ धेरै कुरा गर्नमा असम्भव छ। त्यही भएर यो सरकार अहिले जुन ल्याएको बहुमत छ यो स्थिर सरकारको बहुमत छ। अब यहाँ हामी दायाँ बायाँ र हामी कुनै बहानाबाजी गरेर अब जनतालाई ढाँट्ने अवसर छैन। यहाँ जनतालाई दिने डेलिभरी तपाईँले गरेको वादा ठ्याक्कै गर्ने हो, होइन भने सडकमा फेरि जनता तुरन्त कसले खबरदारी गरिदिने।
अनि के अब तपाईँलाई लाग्छ रासपाला बालेन्द्र शाहले मधेसका समस्या समाधान गर्ला?
होइन, उहाँको मधेस र देश दुइटैको समस्या समाधान गर्नुपर्छ। त्यो गरेन भने युवाको जुन भावना, अहिले जुन उत्पीडन समुदाय, खासमा उत्पीडन समुदायका जुन भावना प्रकट भएको छ यो मतमा, त्यो मतलाई तपाईँ त्यो उत्पीडन समुदायले तपाईँ न्याय दिन सक्नु भएन। जहाँ विकट छ त्यहाँ विकास पुगेन, जहाँ अशिक्षा छ त्यहाँ शिक्षा पुगेन, जहाँ अस्वस्थका अवस्थाहरू धराशायीमा छ त्यहाँ स्वास्थ्य पुगेन, जहाँ चेतनाका अवस्थाहरू उच्च कोटिका छैन त्यहाँ चेतना पुगेन भने अब यत्रो ठुलो चाहिँ जनादेशको के अर्थ हुन्छ र? त्यही भएर मधेस र देश दुइटैको समस्या समाधान यो सरकारले गर्नुपर्छ। त्यसमा केही अब टेक्निकल बहानाहरू बताइ भनेर फेरि म अब यो 5 वर्षमा गर्न सक्दिनँ, अझै मलाई देऊ, यो ठग जस्तो कुरा गर्ने अब होइन। उहाँले अब मधेसमा र देशमा दुइटैको कमन केही समस्या छ। यो देशको युवा यही देशमा रोजगार गर्नुपर्छ भयो भने, रोजगारको सिर्जना भयो भने तपाईँको मधेसको युवा पनि यहाँ रोजगार हुन्छ, पुरै देशकै युवा रोजगार हुन्छ। एउटा कुरा समृद्धका कुरा गऱ्यो भने अब ल शिक्षा सुधार गर्नु छ, स्वास्थ्य सुधार गर्नु छ, देशव्यापी सुधार भन्नु भने सबैले पाउने हो, मधेसले पनि पाउने हो। विकासका ठुल्ठुला परियोजनाहरू ल्यायो भने मधेसमा के आवश्यकता विकासको छ त्यो पनि हुने। अहिले जसरी किसानकै लागि ठुल्ठुला किसानका सिँचाइका योजनाहरू तपाईँ अगाडि बढाउन सक्ने कुराहरू छ, त्यस्ता कुराहरू गऱ्यो भने निश्चित रूपमा मधेस र देशको दुइटै समस्या कमन रूपमै अगाडि बढ्छ। एउटा अब एउटा मधेसीहरूले चाहेको अब प्रदेश जसरी सङ्घीयता मधेसले ल्याएकै हो होइन, त्यहाँ अब हाम्रो पहिचानको कुरा छ, आफ्नो भाषा संरक्षणको कुरा छ, आफ्नो अस्तित्वको कुरा छ र आफ्नो विकास आफ्नै आवश्यकता अनुसार गर्ने कुरा छ। त्यसमा राज्यले खासमा यो सरकारले जुनै देश यो देशमा वित्तीय विभेद जहिले पनि छ। तपाईँ 2046 सालदेखि विगतका यो गत सालसम्मको जुन बजेट हेर्नुहुन्छ, बजेटका साइज र बजेटका वितरण प्रणाली, त्यो यो देशमा जहिले पनि मधेसलाई विभेद गरेको हुन्छ। यो कुराहरू त सुधार्नु पर्यो। अर्को कुरा मधेसीले जहिले पनि भन्छ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र ल्याउनु पर्यो, प्रतिनिधित्व त्यसरी हुनुपर्छ। कसै अब 5000मा त्यहाँ जित्दिने अनि यहाँ कसैले 1 लाखमा जित्नुपर्ने, यो कुराहरू भएन, त्यो सुधारात्मक कुरा भयो। सीमाङ्कनका कुरामा अहिले पनि मधेसलाई खुम्च्यायो। मधेस भनेको भूगोल पनि हो, मधेस भनेको भाषा संस्कृति पनि हो र मधेस भनेको एउटा आफ्नै तरिकाको समुदायका जुन अस्तित्वका कुरा छन् त्यस्ता एउटा व्यवस्था छ। र त्यो मधेसलाई सानो परिभाषामा राखेर एउटा यो सानोतिनो 8 जिल्ला भूगोलले मात्रै मधेस भनेर केन्द्रित गर्यो भने त्यो पछि यही देशको देश नै पछाडि होइन, अब इतिहासमै पछाडि पर्ने अवस्थाहरू आउँछ। त्यही भएर मधेसका सीमाङ्कनका सम्मानित सीमाङ्कनका कुराहरू भयो। स्वायत्तताको अधिकार संविधानले नै भनेको छ अब होइन, बिस्तारै हामी प्रदेशलाई स्वायत्तता दिँदै जाने हो र प्रदेशलाई अझै मजबुत बनाउनलाई सरकारलाई तपाईँको सुरक्षा दिनुपर्छ। त्यहाँ अब प्रहरी समायोजनको कुरा छ, कर्मचारी समायोजनको कुरा छ, वित्तीय हस्तान्तरणका कुरा छ, त्यहाँ विकासका योजनाहरू जुन छ त्यो अब अझै अझै त्यहाँ बजेट बढाउनु पर्ने कुराहरू छ। अब यहाँ केन्द्रमा बजेट थन्काएर केही पनि काम पनि छैन। त्यही भएर यो अनुसारको विकासहरू यो व्यवस्थाहरू चेन्ज स्पष्ट रूपमा त्यहाँ मनमा केही एउटा हुन्छ नि, पहिले सरकारहरू मनमा विभेद राखेर विकास गर्ने होइन कि, सदाबहार विकास गर्ने हो, सदाबहार अधिकार दिने अधिकारहरू हामीले दिनुपर्ने कुरा हो। त्यही भएर मधेस र देश दुइटैले आश राखेको छ यो जनादेशबाट।
तर के पनि भनिन्छ भने कानुन छ तर लागू भएको छैन हैन, तर मधेसमा झन् काम गर्न गाह्रो छ। के के विषयमा गाह्रो? तपाईँ पनि त अहिले कानुन बनाउनै ठाउँमा पुग्नु भएको छ, के के गाह्रो छ त्यहाँ?
हेर्नुहोस्, यो म यसले पनि भन्छु, यो एउटा भाष्य निर्माण गरेको छ, यो भाष्य निर्माण गरेको छ। अब हामी यहाँ काठमाडौँमा बस्दा पनि मान्छे खाना खान्छ, पानी होइन, पानी खान्छ, त्यहाँ पनि मान्छे खाना खान्छ, पानी खान्छ, त्यहाँ पानी खानाले गाह्रो हुन्छ र अनि यहाँ पानी खानाले गाह्रो छैन र? त्यस्तो भाष्य होइन। कानुन एउटै हो देशमा, काम गर्ने विषयवस्तुहरू एउटै हो। त्यहाँ कस्तो हुन्छ भने तपाईँ कुन कानुनले विकास गर्ने हो, त्यहाँ एउटा के हुन्छ भने त्यहाँ मधेसमा एउटा राजनीतिक रूपमा के हुन्छ भने इगो पोलिटिक्स छ त्यहाँ मधेसमा। तपाईँले राम्रो काम गर्यो भने पनि अर्को विपक्षीले त्यसलाई कसरी बदनाम गर्ने भन्ने एउटा चलन छ त्यहाँ। त्यही पहाडतिर गयो भने त्यहाँ कस्तो छ भने तपाईँ जे गरे पनि मिलाएर जाउँ भनेर चलन छ, यस्तो भएको छ है, मिलाएर जाउँ होइन, यस्तो छ। त्यहाँ मिलाएर जाउँ भन्ने संस्कार त्यहाँ त्यति राम्रो देखिएको छैन। त्यही हल्ला भएको भरमा यहाँ हुन्छ कि त्यहाँ कठिन हुन्छ, गाह्रो हुन्छ। पहाडभन्दा त कोही गुणा सहज हुन्छ मधेसमा विकास गर्न, तर विकास किन त्यति राम्रो हुँदैन भने त्यहाँ विकासका जुन योजनाहरू छ, परियोजनाहरू छ, त्यसमा आर्थिकै अभाव हुन्छ। आवश्यकता छ 5 किलोमिटर सडक बनाउने, तपाईँ पठाइदिनुहुन्छ 25 लाख रुपियाँ, त्यो 25 लाखमा बन्छ र? अनि त्यहाँ 25 लाख बन्छ, फेरि अर्को वर्ष 25 लाख हाल्ने, अनि त्यसपछि फेरि कहिले बन्छ? अब ल 5 किलोमिटर सडकमा 4वटा गाउँै परेको छ, अनि राजमार्गमा या हुलाकीमा जोडेको सडक छ भने एकैचोटि बजेट हालौँ न त, टेन्डर गरौँ न त, के अप्ठ्यारो छ र? यो कुराहरूले मैले अब मधेश प्रदेशमा म 2-3 वर्ष काम गरेँ। अहिले मधेश प्रदेश त्यस्तो स्ट्रङता किन छैन, मधेश प्रदेशले आफ्नै पहिचानका विकासहरू किन देखाउन सकेको छ भने त्यहाँको बजेटको साइजै त्यति राम्रो छैन। अनि भएको बजेटलाई अहिले पनि त्यहाँ टुक्रे योजना बनाउने एउटा पहिलेको परिपाटी छ र खासमा मधेसमा आवश्यकताहरू त्यसरी जनताहरू पनि त्यसरी नै डिमान्ड गरेको हुन्छ। मेरो गाउँको घरको अगाडि सडक बनाइदिनु होइन, मलाई यहाँ खानेपानीको लागि कल दिनु, मलाई यहाँ एउटा सामुदायिक भवन बनाइदिनु, मेरो स्कुलमा एउटा भवन, यसरी डिमान्ड जसरी हुन्छ। अब के गर्छ भने त्यहाँको अब जनप्रतिनिधिहरूले पनि त्यो डिमान्ड अनुसारको कार्यक्रम बनाइदिन्छ।
एउटा यो पनि सुनिन्छ नि, पोखरीमा मठ मन्दिरमा मात्र बजेट गयो, धेरै बजेट गयो, त्यतातिर अब जुन विकास हुनुपर्ने बजेटहरू त्यहाँ त्यतातिर गएन, तर मठ मन्दिरमा धेरै गयो, त्यो कस्तो छ त्यो?
होइन, यसमा मधेसले म 2-3 चोटि मधेश प्रदेशको आन्तरिक र हाउसमा पनि भने कि हेर्नुहोस्, प्राथमिकताको आधारमा अब हामी बजेट विनियोजन गरौँ। प्राथमिकता के छ, मधेसले चाहेको के छ, त्यसमा हामी लगाउँ। जसरी ल अहिले हामीले सडक पनि धेरै आवश्यकता छ, एउटा कुरा भयो। अहिले मधेसमा अब तपाईँ यो 10 वर्षमा हेर्नुभयो भने सानो सानो पुलको लागि पनि मधेस पीडित छ, गाउँकै गाउँ पीडित हुन्छ, ठिक छ। अब त्यो सानो सानो बजेटले पनि धेरै त्यहाँ काम भएको छ, तर मधेसले पहिचान हुने गरी विकास पनि गर्नुपर्छ भन्ने म हरेकचोटि भन्छु, तर त्यहाँ वातावरण त्यस्तो बन्न सकेको छैन र हाम्रो पार्टीको एकमुष्ट त्यस्तो शक्ति पनि त्यहाँ छैन। त्यो हामीले अब मिलेरै शक्ति बनाउने हो खासमा। र मधेसमा के छ भने कानुनले विकासलाई अप्ठ्यारो गरेको खास छैन, त्यहाँ बजेटको अभावले विकासको कामहरू अधुरो देखिने, कम्प्लिट नदेखिने, पहिचानका विकासहरू नदेखिने कुराहरू त्यहाँ छ। तर प्राथमिकताको आधारमै गऱ्यो भने ल अब मधेश प्रदेशले अब स्कुलमै शिक्षामा लगानी गरिदिने, स्थानीय तहले सानो योजनाहरू गरिदिने, सानो योजनालाई स्थानीय तहलाई नै प्रदेशले अब थोरै अनुदान अझै बढाइदिने भन्ने कुराहरू गर्यो भने अब त्यहाँ अब शिक्षामा अब तपाईँ प्रदेशकै मातहतको त हुँदैन, तर प्रदेशको तपाईँ त्रिभुवन युनिभर्सिटीका एफिलिएटेड जुन छ नि आङ्गिक कलेजहरू पनि धाराशाहीमा छ।
त्यो किन होला?
त्यहाँ
किनभने जन्मदेशमा अलिकति राम्रो हुनु पर्यो, शिक्षा हुनु पर्थ्यो, तर अहिले हेर्दाखेरि अब सबै प्रदेशभन्दा सबैभन्दा पिछडिएको त मधेस नै प्रदेश हो।
हो
के कारणले होला त्यो चाहिँ?
निश्चित रूपमा त्यसका 2-3 वटा कारण छ। एउटा त म भन्छु धारणागत कारण, त्यहाँको लेक्चर प्रोफेसरदेखि लिएर पोलिटिसियनदेखि लिएर त्यहाँका विद्यार्थीहरू पनि एउटा धारणा के भयो भने कि अब यो मधेसको कलेज या जुन अब 4वटा कलेज छ, राजविराज, सिराहा, जनकपुर, तपाईँको यो वीरगन्जतिर, अब यो कलेजहरूमा पढाइ हुँदैन होइन, अब जसरी पढे पनि इक्जाम दिएर हामीले स्लिपिङ स्टुडेन्ट बन्छ र इक्जाम दिएर हामीले पास हुने हो भन्ने एउटा धारणा भयो। त्यो धारणाले के गर्यो भने विद्यार्थी उपस्थिति भएन, शिक्षक त्यहाँ पढाउनलाई एक्टिभ भएन र त्यहाँ निगरानी के भयो, सबै निगरानी छताछुङ भयो, एउटा कुरा। अर्को कुरा मधेसमा एउटा के भयो भने यो खासमा यसलाई राजनीतिक कर्मीहरूले गाइड गर्नुपर्ने कुराहरू छोडेर अन्यत्रतिर तपाईँको डिस्कोर्स गयो। र डिस्कोर्सले के गर्छ भने कुनै पनि सोसाइटीमा डिस्कोर्सले तपाईँलाई एउटा निर्धारण गर्छ, छलफल गरेर ल निचोडमा हामीले यो गर्नुपर्छ है, हाम्रो समुदाय यस्तो बनाउनुपर्छ भन्ने कुराहरू आउँछ। तर त्यो लेभलमा अहिले यो गणतन्त्र आए पनि त्यो लेभलमा मधेसले पुग्नुपर्ने हो र त्यो अहिलेसम्म पुग्ने अवस्थाहरू छैन, तर पुग्छ। तपाईँ हेर्नु होला 10 वर्षमै मधेस विकासको शिक्षा स्वास्थ्य हरेक कुरामा एउटा फड्को मार्छ। किनभने विकासका पूर्वाधारका जुन कुराहरू थियो मधेसमा बहुत लथालिङ थियो। तपाईँ हेर्नु न 10 वर्षमै मधेसमा गाउँ गाउँमा जुन तरिकाले अहिले सडक विकास भयो, विद्यालयहरू जुन छतमा छानाको थियो त्यो छानाहरू अहिले टिनाको थियो, तिनीहरू अहिले छतमा गएको छ। त्यो सबै कुराहरू सङ्घीयताले दियो। तर अझै गर्नुपर्ने अब त्यहाँ गुणस्तरीय शिक्षाको कुरा आउँछ, त्यहाँ फेरि शिक्षक दरबन्दीका कुरा आउँछ, हस्पिटलमा डाक्टर दरबन्दीका कुरा आउँछ, अनि त्यसपछि नै हामीले डेलिभरी जनतालाई दिने हो। तर यो दरबन्दी निर्धारण गर्ने सङ्घको हातमा हुन्छ। अलि सरकारको जुन तरिकाले यो सम्बन्ध हुन्छ, सरकारले एक अर्का सरकारप्रति जुन इमान्दारिताहरू हुन्छ त्यो कुरा नभएर हो। तर मधेसमा नयाँ पुस्ताले पनि र पुरानो पुस्ताले पनि अब एउटा माइन्डेड बनाइसकेको छ, अब मधेस समृद्धितिर लग्नुपर्छ है भन्ने कुरा राजनीतिक कर्मी, त्यहाँका समाजसेवी, त्यहाँको हरेक पक्ष भनौँ न समग्र पक्ष नै यो कुरा अब सोचेको छ र निश्चित रूपमा आउँछ, पर्छ नै।
जस्तै अहिले तपाईँको पार्टी अध्यक्षले संसदीय राजनीतिबाट सन्यास लिने घोषणा गर्नुभएको छ होइन, तर फेरि सङ्घर्षको राजनीतिक जारी राख्ने भनेका छन्, त्यसको अर्थ के हो?
होइन, उहाँले अब बहुत एउटा यो आदर्शको कुरा ल्याउनु भयो। उहाँ अब हुन त उहाँ सुरुमा आउँदा आफूले पनि घोषणा गर्नुभएको थियो कि म मधेसको अधिकारको लागि लड्ने हो, म कुनै सांसद मन्त्री बन्न आएको होइन भन्ने कुरा पहिले पनि घोषणा गरेको थियो। तर भयो के भने सङ्घर्षको दरमियानमा सङ्गठनलाई अब स्थायित्व दिनलाई 79 सालकै चुनाव लड्दा हामीले पार्टीबाटै पार्टीकै अब पदाधिकारी नेताहरू होइन, तपाईँले एकचोटि पार्टीलाई नै संस्थागत गर्नलाई एकचोटि चुनाव लडिदिनु पर्यो होइन, तपाईँमाथि पनि एउटा आश छ भन्ने कुराले 79मा लडाइयो। अहिलेको यो विगत यो 82को चुनाव आउँदा पनि सेमै कन्डिसनमा होइन, अब एकचोटि अझै अब सब पार्टीलाई यो अब तपाईँले एकचोटि हेरिदिनु पर्यो र त्यसपछि अब हामी विचार गरौँला भनेर उहाँ पटक पटक भन्दै हुनुहुन्थ्यो कि मलाई यो संसदीय र यसमा नलगाउँ, म तपाईँहरूलाई वैचारिक रूपमा, साङ्गठनिक रूपमा, नेतृत्व क्षमताको रूपमा हामी यसरी सहयोग गर्छौँ। र त्यही अनुरूप उहाँले यो पालि अब जुन समुदायको लागि हामीले सङ्घर्ष गऱ्यौँ, हामी जुन समुदायको लागि दिनरात यो राज्यसँग लड्यौँ, राज्यले हामीलाई दमन गर्यो, त्यही पनि हामी त्यही समुदायको आवाज उठाइरहँदा पनि यो पालिको जुन मत परिणाम छ त्यो मत परिणामले त्यो कुराहरूलाई वास्ता गरेन। यसको मतलब संसदीय राजनीतिबाटै हामीले सबै समाधान गर्ने कुरा होइन। त्यसो भए जनताले उहाँले भन्यो ल तपाईँ सडकबाटै सङ्घर्ष गरौँ, उहाँले त्यही माइन्डेडलाई आधार मानेर त्यसो भए हाम्रो पहिलेको जुन एउटा अठोट थियो, सङ्कल्प थियो, त्यही राम्रो छ। त्यसो भए उहाँले के गर्नुभयो अहिले, म व्यक्तिगत रूपमा संसद बन्दिनँ, संसदको चुनाव लड्दिनँ, तर हाम्रो सङ्गठनले लडोस्, हामी त्यस्तो नेताहरू लिडरहरू अब उत्पादन गर्ने र त्यो लिडरहरूले जितेर संसदमा सरकारमा जाने हो र मैले बाहिरबाट त्यो कुराहरूलाई एउटा म्यानेज गर्ने, त्यो कुराहरूलाई कोअर्डिनेसन गर्ने, त्यो कुरामा हामी एनर्जाइज गर्ने र त्यसको लागि म आफै खडा छु।
तपाईँहरूको अहिले प्रतिनिधि सभामा 0 सिट छ, तर प्रदेश सभामा हेर्दाखेरि अहिले 12 कि 13 जना जति हुनुहुन्छ। अब हजुरहरूको योजना के छ, कसरी काम गर्नुहुन्छ त?
होइन, यो हेर्नुहोस्, यो 3 तहको सरकार हो, बुझ्नुभयो। तपाईँको अब रिप्रेजेन्ट हरेक सरकारमा हुनुपर्छ हुनैपर्छ भन्ने कुरा पनि छैन। तपाईँले कहाँ चान्स दियो, तपाईँले जनताले जहाँ तपाईँले काम गर्न मौका दियो तपाईँ त्यहाँ काम गर्ने हो। तपाईँको कुन स्तरको तपाईँले जनताले म्यान्डेट दिएछ त्यो अनुसारको काम गर्ने हो। अब प्रतिनिधि सभामा हाम्रो उपस्थिति अहिले छैन, होइन। हामी अब त्यति पुरानो पार्टी जस्तो होइन कि विगतमा कहिले थिएन, 79मा आयो र फेरि हामी गयो भन्ने कुरा होइन। हामी 79 सालमा आयौँ, त्यसमा हाम्रो 6 जनाको प्रतिनिधित्व थियो। अहिले हाम्रो प्रतिनिधित्व त्यहाँ छैन। हामी जस्ता अझै धेरै ठुल्ठुला पार्टीहरूको पनि त्यस्तो प्रतिनिधित्वहरू छैन। त्यो खासै ठुलो म्यान्डेटको कुरा भएन। अब हामी अब प्रदेश सरकारका म्यान्डेटमा हामी लुम्बिनी प्रदेशमा पनि 3 जना छौँ, होइन। अब मधेश प्रदेशमा पनि हामी अहिले 12 जना हामी छँदैछौँ र स्थानीय तहहरूमा छ। अब हामी जहाँ छौँ त्यहाँ काम गरेर देखाउने हो, त्यो स्तरको काम गर्ने हो। त्यहाँ कानुन निर्माणका कुराहरू होस्, प्रदेशलाई अझै मजबुत बनाउन कस्ता कानुनहरू ल्याउनु पर्ने, विकासका योजनाहरू कस्तो ल्याउनु पर्ने, प्रदेश कसरी बनाउने भन्ने कुरामा हाम्रा पार्टीका स्पष्ट धारणाहरू त्यहाँ छ र त्यहाँ काम पनि त्यसरी हामी गर्छौँ। प्रतिनिधि सभाको लागि हामी सडकका विपक्षी छौँ, त्यहाँभित्रको हामी विपक्षी भएनौँ। अब सडकको विपक्षी चाहिँ लोकतन्त्रमा पहिले पनि भन्छ, सडक खाली भयो भने त्यो सदन पनि छाडा हुन्छ। हामी त्यो स्पष्ट रूपमा सडकमा छौँ, अब यो सदनलाई छाडा कहाँ हुन दिन्छौँ र? त्यही भएर जनताले म्यान्डेट नै दियो कि तपाईँ प्रतिनिधि सभाको विपक्षमा सडकमा बस्नुहोस्, तपाईँ जनताको बिचमा बस्नुहोस्, तपाईँ जनताको साथमा बस्नुहोस्, यसले गल्ती गरेको तपाईँ बुझ्नुहुन्छ र त्यसलाई प्रतिवाद गर्नुहोस्। त्यसरी गर्ने हो। र आगामी दिनमा हाम्रो प्रतिनिधित्व कसरी हुन्छ भन्ने कुरामा हामी जनतामा जान्छौँ, जनताकोसँग आफ्नो भावनाहरू राख्छौँ, आफ्ना कुराहरू राख्छौँ र फेरि हामीलाई जनताले राम्रो तरिकाले पठाउने कुरा आशयले हामी अगाडि बढ्ने हो।
जस्तै मधेसका समान एजेन्डा बोकेका मधेस केन्द्रित दलहरू एक ठाउँमा आउने कतिको सम्भावना छ?
हैन, यो सम्भावनाको जहिले पनि सम्भावनाको धेरै तपाईँको सकारात्मक हुन्छ, सम्भावना हुन्छ नि। एकताको सम्भावना र अनेकताको सम्भावना यो राजनीतिमा खासमा बहुदलमा हुने निश्चितै हुन्छ। म तपाईँलाई पहिले पनि भने, मधेस केन्द्रित दलहरूका जुन एजेन्डा छन्, एजेन्डालाई खासमा प्राप्त उपलब्धि अधिकारहरूको संरक्षणको लागि हामी एक ढिका छँदैछौँ, एउटा कुरा भयो। अर्को कुरा प्रतिनिधित्वको कुरामा जुन तपाईँ भन्नुहुन्छ कि एकता भएर प्रतिनिधित्व गर्नुहोस् भन्ने कुरा छ, त्यसमा पनि अहिले मधेस केन्द्रितका शीर्ष नेताहरू पनि अध्ययन गर्दैछ कि मधेसमा त्यही आवश्यकता छ भने आउने दिनमा त्यो पनि हुनसक्छ। होइन, हामी कम्तीमा मधेस केन्द्रित शक्तिहरू दुई दलीय रूपमा बसौँ, किनभने अब हरेक कुरालाई कहिलेकाहीँ व्यवस्थापन गर्न एउटै दलमा कहिलेकाहीँ किचलो हुने अवस्थाहरू आउँछ। त्यही भएर अब नयाँ नयाँ दल सिर्जना, एउटा दल भएर अर्को दल सिर्जना हुनेभन्दा पहिले ल यही दलमा विकल्पमा दुईवटा दल राखौँ, समयअनुसार सहकार्य गर्ने, अधिकारको संरक्षण, प्राप्त उपलब्धिहरूको जुन माथि क्षति हुनेबाट हामी त्यहाँबाट सजग हुने, त्यसको लागि सङ्घर्षको लागि एकजुट हुने र नयाँ उपलब्धिको लागि पनि एकजुट हुनु पर्यो भने हामी सङ्घर्षमा छँदैछौँ। निर्वाचनमा पनि आवश्यकता पर्यो भने हुने सम्भावनाहरू धेरै नै छ र अहिले तत्कालै सबै मिलेर एउटै पार्टी बन्ने सम्भावना तत्काल म देखिदिनँ।
अनि मधेस आन्दोलन गर्ने राजनैतिक दलहरू थियो नि, तिनीहरू अहिले त पछाडि परेको छ नि त, चुनावमा एउटा पनि सिट जित्न सकेको छैन। तिनीहरू अब पहिलाको जस्तो आउनलाई के के गर्नुपर्छ?
होइन, एउटा कुरा के छ भने अब अहिले पनि धेरै मिडियामा भाषा पनि भएको छ कि तपाईँहरू जानुभयो, बित्नुभयो, यस्तो कुराहरू छ। लोकतन्त्रमा कस्तो हुन्छ भने तपाईँ चुनाव जित्दैमा प्रतिनिधित्व हुँदैमा तपाईँ दल हो या त्यहाँ प्रतिनिधित्व छैन भने तपाईँ दल होइन भन्ने भाष्यको त्यति सार्थक हुँदैन। ठिक छ, मधेसमा पहिले पनि भने मधेस केन्द्रीय दल एक दिन यस्तो पनि थियो जहाँ कुनै अस्तित्व दलको थिएन, तर 64 सालको चुनावमा क्लिन स्विप गरिदियो नि ठुल्ठुला पार्टीलाई। त्यो भनेको कस्तो हो भने प्रतिनिधित्व पठाउने कि नपठाउने दलभन्दा पनि जनताको म्यान्डेट हुन्छ। योपालि जनता, त्यही जनता 64मा सबलाई हटाएर ल मधेसी नेतृत्वलाई पठाउँ, नियमित पठाउँदै थिए। अहिले आएर त्यहाँको जनताले अब लाग्यो कि होइन ठिक छ, अहिले अब उहाँहरूले गर्न सकेन, एकचोटि हेरौँ, दण्ड दिउँ, उहाँले भुलचुक गरेको, गल्ती गरेको सानो सानो कुरामा उल्झिने, आफ्नैमा एकता गर्न नपाउन नसक्ने, आफ्नैमा किचलो तरिकाले लड्ने, अरूसँग लड्न नसकिने यावत कुरा यो जुन विगत 10 वर्षदेखि देख्यो होइन, त्यही कुराको दण्ड पनि छ। अब दण्ड दिनेमा त्यो सजाय काट्नु पर्यो, सजाय काटेर अब भित्रबाट जनतासँग जुडेर, जनताको भावनासँग जुडेर, जनताको आवश्यकताहरूलाई अन्याएर अब आउने दिनमा हामी शक्ति सन्तुलन गरेर फेरि एकचोटि अब प्रहार गरौँ भने निश्चित रूपमा जनताले हामीलाई म्यान्डेट दिन्छ। त्यो आशमा सबै सङ्गठनहरू जीवित हुन्छ र मधेसका जुन बाँकी मुद्दाहरू अहिले पनि जुन जीवित मुद्दाहरू छन्, आवश्यक मुद्दाहरू छन्, प्रतिनिधित्वका, समावेशीका, पहिचानका, भाषा संरक्षणका, सीमाङ्कनका, स्वायत्तताका, यो सबै कुराहरूलाई अब तटस्थ रूपमा मजबुत रूपमा उठाउने अठोट जनताको बिचमा गएर गऱ्यो भने निश्चित रूपमा तपाईँ गर्नुहुन्छ। अब अर्को मूल एजेन्डा भनेको मधेसमा समृद्धि र विकास र खासमा युवा पलायनका जुन अहिले अवस्था छ त्यसलाई रोजगारमा कसरी गर्ने, उत्पादनमूलक राज्य कसरी बनाउने, यो आयात र निर्यात जुन देशमा छ त्यसलाई कसरी सन्तुलन गर्ने, यस्ता विषयहरू पनि अगाडि जान्छ। र खासमा यो जुन शासकीय संरचना छ त्यसमा पनि कसरी आधुनिक तरिकाले फेरबदल गर्न सकिन्छ र मधेसलाई के गरी राम्रो हुन्छ, त्यस्ता एजेन्डाहरू पनि अहिले बेसरी नै विद्वानहरूले अगाडि बढेको छ। र जनमत पार्टी त पहिले पनि भनेको थियो। तपाईँ जनमत पार्टीको घोषणापत्र 79 सालको हेर्नुहोस्, 15 बुँदे जुन एउटा ल्याएको छ, त्यति बेला जनमत पार्टीले 10 लाख रोजगारी सिर्जना यो देशमा गर्नुपर्छ है भन्दा सबैले देशमा मजाक उडायो। आज त्यही रासोपाले 12 लाख हामी सिर्जना गर्छौँ भन्दा वाहवाही भयो। अब हेरौँ नि त कसरी सिर्जना हुन्छ। हामी त्यति बेला पनि देशमै फ्याक्ट्री खोल्ने अवसरहरू छ, फ्याक्ट्री खोलौँ, तर मान्छेले कसरी उद्योग खोल्ने भन्नेमा हामीले मजाक बनाइदियौँ। हामी कृषिमा खासमा फड्को मार्न सकिन्छ, त्यसका लागि विकल्पहरू त्यहाँ दिएँ, त्यहाँ मान्छेले त्यति मिडियाले क्याच गरेन। यहीँ अहिलेको रासोपाले ती कुरा भनेको छ। सबभन्दा तपाईँको त्यहाँ त्यति बेला राइट टु रिकलको कुरा हामी गर्दा ए राइट टु रिकल यो देशमा सम्भव हुँदैन भन्ने, तर अहिले नै पार्टीहरूले त राइट टु रिकलका कुराहरू गर्दा यो राम्रो छ भन्छ। खासमा हो के भने तपाईँ राम्रो विचार दिए पनि, मधेसको लिडरले राम्रो विचार दिए पनि यहाँको मिडियाहरूले यो मधेसको हो, अब यसको कुराहरू धेरै पोजिटिभ गऱ्यो भने त्यति अलि होइन स्याक्रोली दृष्टिले हेर्छ। तर रियालिटी के हो भने विचार भनेको कुनै जाति, कुनै व्यक्ति, कुनै वर्गको हुँदैन, यो बौद्धिक सम्पत्ति हो र यो सबैको हुन्छ। जसरी हामी यहाँ बस्दा हामीले प्रयोग गर्ने जति टुल्स त के हामीले बनाएको हो, हाम्रो देशको वैज्ञानिकले बनाएको होइन नि, तर हामीले प्रयोग गर्छौँ नि होइन। अब यो त विदेशले बनाएको कुरामा किन बन्यो भन्ने कुरा हुँदैन, त्यो जीवनमा मानव जीवनको सार्थकता हुन्छ। तर यो देशमा हुन्छ, उसले विचार ल्यायो। तर अब गणतन्त्र कसले ल्याइदिएको? गणतन्त्र विचारधाराको थियो रामराजा प्रसाद सिंहले सङ्घर्ष नगरेको भए, त्यसले देश निकाला नभएको भए, त्यो पनि उहाँले छोडेन र अन्त के भयो? सबैले मिलेर त गणतन्त्र ल्यायो। त्यही संहिताको कुरा गजेन्द्र बाबु गर्दा मान्छेले मजाक उडायो, उपेन्द्रजीले विद्रोह गरेर अडिग भयो, जे भए पनि हामी छोड्दैनौँ भन्दा संविधानमै आयो। भनेको कुरा के छ भने तपाईँ जो खासमा परिवर्तनकारी हुन्छ, अग्रगामी सोचको हुन्छ, त्यो नयाँ नयाँ विचारहरू ल्याउने नै हो। त्यो जुन समुदायको भए पनि त्यसलाई सम्मान गर्नुपर्ने कुरा हो, अनि मात्रै राज्य तपाईँको एकता हुन्छ। अर्को कुरा के हुन्छ भने अहिले पनि म तपाईँलाई एउटा, हामी राज्यले के भन्छ, हामी राष्ट्रगान गाउँदा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हुन्छ होइन, त्यो सयौँ थुङ्गा सबै समुदायको हुनु परेन र? एउटै थुङ्गामा सबै एउटै थुङ्गाले बन्ने हो र? त्यहाँ दलितको, अल्पसङ्ख्यकको, जनजातिको, महिलाको, अपाङ्गको सबैको प्रतिनिधित्व हुनु पर्यो। त्यो कुरा अहिले पनि यो राज्यले गर्न सकेको छैन। त्यो प्रतिनिधि सभाले सबभन्दा उच्च कोटिका सभा भनेको प्रतिनिधि सभा हो यो देशमा, त्यसमै गएर हेर्नु न, त्यो कुराहरू भएको छैन। र यो कुराहरूलाई समसामयिक रूपमा सुधार गर्नुपर्छ। र यो देश तपाईँको विगत 20 वर्ष पहिले जुन तरिकाले विभेद र अनेकता थियो त्योभन्दा अगाडि बढेको छ। अहिले विभेद पनि थोर बहुत कम छ र एकतातिर पनि हाम्रो देश अगाडि बढ्दैछ। त्यहाँ सामुदायिक विभेदहरूका कुराहरू न्यूनीकरण हुँदैछ, मान्छेको चेतना बढ्दैछ। यो तमाम विषयहरूलाई अझै केन्द्रीय सरकार भयो, प्रदेश सरकार भयो र अझै स्थानीय सरकारहरू सबैले सकारात्मक तरिकाले गर्यो भने हामी यो गरिब मुलुक जुन तरिकाले अविकसितको रूपमा हामीले राखेको छ, हामी अनि मात्रै विकासतिर अगाडि बढ्छौँ। यसको लागि सकारात्मक छलफल हुनुपर्यो, सकारात्मक सोचका व्यक्तिहरू हुनुपर्यो र सही हुने कुराहरूमा सबैले साथ दिनुपर्यो भन्ने भावनाहरू प्रकट भयो भने निश्चित रूपमा यो देश अगाडि बढ्छ, मधेस पनि अगाडि बढ्छ। र मधेसका नेतृत्वहरू जुन तरिकाले अहिले देशमाथि नै आफ्नो विचारधारा अगाडि बढाएर एउटा देशकै पहिचान अगाडि बढाएको छ, त्यसमा अझै काम गर्छ, अझै काम गर्छ र नयाँ नेतृत्वहरू आउँदै गर्छ।
ल सर, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।